आखिर किन हरेक नेपालीको मनमा बसेको छ पशुपतिनाथ प्रतिको अटुट विश्वास? के शक्ति छ त्यो भूमिमा जहाँ पाइला टेक्दा मात्र पनि मन शान्त हुन्छ? आउनुहोस्, आज हामी शब्दमा होइन, आस्था र भावनामा डुबेर पशुपतिनाथको त्यो रहस्यमयी संसारको यात्रा गरौँ, जहाँ हरेक ढुङ्गामा कथा र हरेक कणमा शिवको वास छ। पशुपतिनाथको कथा कुनै व्यक्ति वा समयबाट सुरु हुँदैन, यो त सृष्टिको सुरुवाती क्षणसँग जोडिएको मानिन्छ। शिव महापुराणका अनुसार जब ब्रह्माण्डमा केही थिएन, तब ब्रह्मा र विष्णुमा को ठुलो भन्ने होड चल्यो। त्यही बेला एउटा अनन्त ज्योतिको स्तम्भ प्रकट भयो, जसको न त सुरु थियो न त कुनै अन्त्य नै। त्यो दिव्य ज्योति नै भगवान शिवको पहिलो स्वरूप थियो र त्यही ज्योति पछि गएर बागमती किनाराको पवित्र भूमिमा स्थापित भयो। त्यही अलौकिक ज्योतिलाई वर्षौंपछि एक ग्वालेले फेला पारे। कथा अनुसार बहुरी नामकी एक कामधेनु गाई हरेक दिन एउटा निश्चित ठाउँमा गएर आफ्नो दुध चढाउँथिन्। यो देखेर ग्वालेले त्यो ठाउँमा खनेर हेर्दा जमिनबाट त्यही दिव्य ज्योतिर्लिङ्ग प्रकट भयो। त्यो दिनदेखि नै त्यो ठाउँ आस्थाको केन्द्र बन्यो। अर्कोतर्फ एउटा सुन्दर कथाले भन्छ कि भगवान शिव स्वयं यहाँको प्रकृतिको सुन्दरतामा मोहित भएर सुनौलो मृगको रूप धारण गरी यही रमाउन थाल्नुभयो। जब अरू देवताले उहाँलाई चिन्नुभयो र कैलाश फर्काउन खोज्नुभयो, त्यही मृगको सिङ टुक्रिएर शिवलिङ्गको रूपमा स्थापित भयो। इतिहासका पानाहरू पल्टाउँदै जाने भने कथाहरू त अनेक छन्, तर सार एउटै, यो भूमि स्वयं महादेवको प्रिय स्थल हो। पशुपतिनाथमा रहेको शिवलिङ्ग सामान्य होइन, यो चतुर्मुखी शिवलिङ्ग हो, जसको चार मुखले जीवनका चार महत्त्वपूर्ण पुरुषार्थलाई दर्शाउने गर्दछन्। पूर्व दिशाको मुखलाई धर्मको प्रतीक मानिन्छ, जसले जीवनलाई सही मार्ग देखाउँछ। पश्चिम दिशाको मुखले जीवनका इच्छा र चाहनाहरूको प्रतिनिधित्व गर्छ। उत्तरतिरको मुखले अर्थ अर्थात् भौतिक समृद्धि र प्रगतिको संकेत गर्छ। दक्षिणतिरको मुखले मोक्ष अर्थात् जन्म मृत्युको चक्रबाट मुक्तिको मार्ग देखाउँछ। भनिन्छ कि यी चार मुखहरू बाहेक एउटा पाँचौं अदृश्य मुख पनि छ, जुन माथितिर फर्किएको मानिन्छ। यसलाई ईशान भनिन्छ, जसले सम्पूर्ण ब्रह्माण्ड र निराकार ब्रह्मको प्रतिनिधित्व गर्छ। यो शिवलिङ्गले हामीलाई धर्मको बाटोमा हिँड्दै आफ्ना इच्छाहरू पूरा गरी मोक्ष प्राप्त गर्न जीवनको पूर्ण ज्ञान दिन्छ। यो पवित्र स्थलमा पहिलो मन्दिर किराँतकालमा बनेको मानिन्छ, तर लिच्छवीकालीन राजा सुपुष्पदेवले यसलाई 5 तले भव्य मन्दिरको रूप दिएर यसको महिमा बढाउनु भयो। समय बित्दै गयो, मल्ल राजाहरूले यसलाई झनै सुन्दर बनाए। तर विक्रम सम्वत 1406 मा इतिहासले एउटा कालो दिन देख्यो, जब बंगालका सुल्तान शमसुद्दिनले काठमाडौँमा आक्रमण गरी मन्दिरलाई ध्वस्त पारे र शिवलिङ्गलाई 3 टुक्रा बनाइदिए। आस्थाको केन्द्र खरानीमा परिणत भयो, तर आस्था कहाँ मर्छ र? 11 वर्षपछि मन्त्री जयसिंह रामले मन्दिरको पुनर्निर्माण गर्नुभयो र त्यही टुक्रिएको शिवलिङ्गलाई जोडेर आज हामीले देख्ने चतुर्मुखी स्वरूप प्रदान गर्नुभयो। आज हामीले देख्ने मन्दिरको स्वरूप राजा भूपतिन्द्र मल्लले विक्रम सम्वत 1754 मा निर्माण गराउनु भएको हो। यसको वास्तुकला यति वैज्ञानिक र शक्तिशाली छ कि 1990 र 2072 सालको महाभूकम्पले पनि यसलाई हल्लाउन सकेन। यो केवल संयोग होइन, यो त भगवान शिवको दिव्य संरक्षण र हाम्रा पुर्खाहरूको अनुपम ज्ञानको प्रतीक हो। पशुपतिनाथको पूजा पद्धति पनि उत्तिकै रहस्यमयी छ। यहाँको गर्भगृहमा प्रवेश गर्न र शिवलिङ्गलाई स्पर्श गर्न अधिकार केवल 4 मुख्य पुजारीहरूलाई मात्र छ, जसलाई भट्ट भनिन्छ। यी पुजारीहरू दक्षिण भारतबाट आउने परम्परा सदैवदेखि चल्दै आएको छ। यसको पछाडि गहिरो कारण छ। पहिलो, पशुपतिनाथमा चढाइने अपार धन र सम्पत्तिको सुरक्षा गर्नु। स्थानीय मोहबाट टाढा रहेका पुजारीहरूले सम्पत्तिलाई सुरक्षित राख्छन् भन्ने विश्वास थियो। दोस्रो, तान्त्रिक प्रभावबाट मन्दिरलाई मुक्त राखी शुद्ध वैदिक परम्परा अनुसार पूजा गराउनु। यी भट्टहरूले श्री विद्या मन्त्रमा दीक्षा लिएका हुन्छन्, जसले उनीहरूलाई शिवलिङ्ग छुने आध्यात्मिक अधिकार दिन्छ। मन्दिरको अगाडि रहेको विशाल नन्दीको मूर्ति केवल शिवको वाहन होइन, यो भक्तिको जीवन्त प्रतीक हो। भक्तहरू विश्वास गर्छन् कि नन्दीको आँखामा हेर्दा स्वयं महादेवको प्रतिबिम्ब देखिन्छ र कानमा आफ्नो मनोकामना सुनाउँदा त्यो सिधै शिवसम्म पुग्छ। मानिन्छ कि पशुपतिनाथको भण्डारमा अनमोल खजानाहरू पनि राखिएका छन्, जसमा नागमणि र एकमुखी रुद्राक्ष सबैभन्दा रहस्यमयी मानिन्छन्। यी दिव्य वस्तुहरू वर्षमा एकपटक काला चतुर्दशीको दिन मात्र बाहिर निकालिन्छन्। यी वास्तविक हुन् वा होइनन् त्यो मानव बुद्धिको पहुँचभन्दा परको कुरा हो, तर करोडौं भक्तहरूको आस्थाले नै यिनलाई शक्तिशाली बनाएको छ। त्यस्तै मन्दिरको गर्भगृहमा एउटा अखण्ड दीप हजारौं वर्षदेखि निरन्तर बलिरहेको छ। यो कहिल्यै ननिभ्ने दियो भगवान शिवको शाश्वत उपस्थितिको प्रमाण हो। पशुपतिनाथ केवल जीवनको होइन, मृत्युपछिको यात्राको पनि अन्तिम गन्तव्य हो। मन्दिरको काखमा बग्ने बागमती नदीलाई शिवको मुखबाट निस्किएकी बागमती अर्थात् बाणीकी देवी मानिन्छ। यो नदीको जललाई गंगाजल जस्तै पवित्र मानिन्छ। यही बागमतीको किनारामा रहेको आर्यघाटमा जसले अन्तिम सास फेर्छ उसले जन्म मृत्युको बन्धनबाट मुक्त पाउँछ भन्ने गहिरो विश्वास छ। यहाँ जल्दै गरेका चिताहरूले हामीलाई जीवनको क्षणभङ्गुरता र आत्माको अमरताको पाठ सिकाइरहेका हुन्छन्। आज बागमती नदी फोहोरले ग्रस्त छिन्। यो हामी सबैको लागि दुःखको कुरा हो। जुन नदीले करोडौं मानिसहरूलाई मोक्ष दिन्छन् उनलाई सफा राख्नु हाम्रो परम कर्तव्य हो। आशा गरौं एक दिन पशुपतिनाथको कृपाले बागमतीले पनि आफ्नो मुहार पवित्र रूपमा अवश्य फिर्ता पाउनेछिन्। पशुपतिनाथ एउटा मन्दिर मात्र होइनन्, उनी हाम्रो इतिहास हुन्, हाम्रो संस्कृति हुन् र हाम्रो पहिचान हुन्। पशुपतिनाथ हरेक नेपालीका सुख दुःखका साथी र भरोसा हुन्। चाहे जस्तो सुकै सङ्कट आओस्, चाहे जतिसुकै पीडा होस्, हाम्रो ओठमा सधैँ एउटै प्रार्थना हुनेछ, सबैको रक्षा पशुपतिनाथले गरून्। जय ओम नमः शिवाय। यस्तै धर्म सम्बन्धीका ज्ञान गुणका कुराहरू सिक्न हाम्रो यस च्यानललाई सब्सक्राइब गरी यो भिडियो त्यस्तो मानिससम्म पुर्याउनुहोस् जो यस्ता कुराहरूबाट अझै पनि अनभिज्ञ छ। धन्यवाद।